स्पेनको शानदार प्रदर्शन, फ्रान्सलाई हराउँदै 16 वर्षपछि विश्वकप फाइनलमा प्रवेश। कहाँ चुक्यो फ्रान्स, कसरी चम्कियो स्पेन? दर्शकवृन्द, फिफा विश्वकप 2026 को अपडेटमा स्वागत छ। स्पेनसँग सेमिफाइनल खेल्नु अघि फ्रान्सलाई फिफा विश्वकप 2026 को सबैभन्दा बलियो उपाधि दावेदारका रूपमा हेरिएको थियो। सेमिफाइनलमा पुगेका चार टोली स्पेन, फ्रान्स, अर्जेन्टिना र इङ्ल्यान्ड मध्ये फ्रान्स नै सबैभन्दा सन्तुलित, अनुभवी र उपाधि जित्न सक्षम टोली रहेको धेरै फुटबल विश्लेषकहरूको धारणा थियो। विश्वस्तरीय स्टार खेलाडी, बलियो रक्षापंक्ति र अनुभवी मिडफिल्ड र आक्रमणमा घातक क्षमता भएकाले फ्रान्सलाई लगातार दोस्रो पटक विश्वकप फाइनल पुग्ने टोलीका रूपमा समेत अनुमान गरिएको थियो। तर मैदानमा स्पेनले सबै अनुमान गलत साबित गरिदियो। उत्कृष्ट रणनीति, अनुशासित टोलीगत प्रदर्शन र आक्रामक फुटबलको नमुना प्रस्तुत गर्दै स्पेनले फ्रान्सलाई 2-0ले पराजित गर्यो र 16 वर्षपछि पुनः विश्वकपको फाइनलमा स्थान बनाउन सफल भयो। सन् 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकप जितेपछि स्पेन पहिलोपटक विश्वकपको फाइनलमा पुगेको हो। त्यसयता सन् 2014, सन् 2018 र सन् 2022 का विश्वकपमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको स्पेनले यसपटक भने आफ्नो सुनौलो पुस्तापछि आएको नयाँ पुस्ताको बलमा फेरि विश्व फुटबलको शिखरमा पुग्ने अवसर बनाएको छ। सेमिफाइनलमा फ्रान्स जस्तो बलियो प्रतिद्वन्द्वीलाई पराजित गर्नु कुनै सामान्य उपलब्धि होइन। स्पेनले खेलको सुरुवातदेखि नै आफ्नो योजना स्पष्ट बनाएको थियो। बल नियन्त्रण, छोटो पास, उच्च प्रेसिङ र सामूहिक खेल मार्फत उसले फ्रान्सलाई आफ्नै शैलीमा खेल्नै दिएन। अहिले स्पेन विश्वकप उपाधिबाट केवल एक कदम टाढा उभिएको छ, जहाँ उसले दोस्रो सेमिफाइनलको विजेतासँग विश्व च्याम्पियन बन्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्नेछ। खेल सुरु भएदेखि नै स्पेनले बलमाथि आफ्नो नियन्त्रण कायम राख्ने रणनीति अपनाएको थियो। सुरुवाती केही मिनेटमै स्पेनका मिडफिल्डरहरूले लगातार पास आदान प्रदान गर्दै फ्रान्सलाई बलविहीन बनाइदिए। फ्रान्सले काउन्टर अट्याक मार्फत खेलमा फर्किने प्रयास गरिरहेको थियो, तर स्पेनको उच्च पेलाइका कारण उसले लामो समयसम्म बल आफ्नो नियन्त्रणमा राख्न सकेन। स्पेनका खेलाडीहरू प्रत्येक स्थानमा निकै अनुशासित देखिएका थिए। पहिलो हाफभर फ्रान्सका स्टार खेलाडीहरू अपेक्षा अनुसार चम्किन सकेनन्। स्पेनका डिफेन्डरहरूले उनीहरूलाई स्वतन्त्र रूपमा खेल्ने अवसर नै दिएनन्। फ्रान्सले विङबाट आक्रमण गर्ने प्रयास गरे पनि स्पेनका फुलब्याकहरूले उत्कृष्ट प्रदर्शन गर्दै सबै प्रयास विफल पारिदिए। मिडफिल्डमा पनि स्पेनले पूर्ण प्रभुत्व जमायो। यही कारण फ्रान्सले आफ्नो परिचित आक्रामकताको अनुसार खेल देखाउन सकेन। पहिलो गोलपछि खेलको गति झनै स्पेनतर्फ मोडियो। अग्रता लिएपछि पनि स्पेन रक्षात्मक बनेन, बरु उसले निरन्तर आक्रमणलाई जारी राख्यो। फ्रान्समाथि दबाब बढाउँदै दोस्रो गोलको खोजीमा लागिरह्यो। यसले फ्रान्सका खेलाडीहरूमाथि थप मानसिक दबाब सिर्जना गर्यो। उनीहरू हतारमा निर्णय लिन थाले र पासहरू पनि गलत हुन थाले। दोस्रो हाफमा फ्रान्सका प्रशिक्षकले केही रणनीतिक परिवर्तन गरे। नयाँ खेलाडीहरू मैदानमा उतार्दै आक्रमणलाई थप धार दिने प्रयास पनि गरियो। केही समय फ्रान्सले खेलमा पकड जमाउन खोजे पनि स्पेनको रक्षापंक्ति निकै अनुशासित रह्यो। हरेक आक्रमणलाई समयमै विफल पारियो। गोलकिपरले पनि उत्कृष्ट बचाउ गर्दै फ्रान्सलाई गोल गर्नै दिएनन्। खेलको निर्णायक मोड दोस्रो गोल बन्यो। उत्कृष्ट टिमवर्कपछि स्पेनले दोस्रो गोल गर्दै फ्रान्समाथिको दबाब दोब्बर बनायो। 2-0को अग्रतापछि स्पेन झन आत्मविश्वासी बन्यो भने फ्रान्स निराश देखिन थाल्यो। त्यसपछि फ्रान्सले आक्रमणमा धेरै खेलाडी अघि बढायो, तर त्यसको फाइदा स्पेनले काउन्टर अट्याक मार्फत उठायो। यस खेलमा सबैभन्दा ठूलो अन्तर मिडफिल्डमा देखियो। स्पेनका मिडफिल्डरहरूले खेलको गति पूर्ण रूपमा नियन्त्रण गरे। उनीहरूको पासको शुद्धता, बल नियन्त्रण र खेलको लय परिवर्तन गर्ने क्षमता निकै प्रभावशाली रह्यो। फ्रान्सले बल जिते पनि केही सेकेन्डमै पुनः गुमाइरहेको थियो। यही कारण उसका स्टार फरवार्डहरूले पर्याप्त अवसर नै पाएनन्। रक्षात्मक रूपमा पनि स्पेनले उत्कृष्ट प्रदर्शन गर्यो। डिफेन्स लाइन कहिल्यै भत्किएनन्।
फ्रान्सका क्रसहरू सजिलै क्लियर गरिए, लामो पासहरू रोकिने क्रम जारी रह्यो। स्पेनका डिफेन्डरहरूले एकअर्का बीचको समन्वय अत्यन्तै राम्रो देखाए। यही कारण फ्रान्सले 90 मिनटभर स्पष्ट गोल गर्ने अवसर निकै कम पायो। स्पेनको जितमा प्रशिक्षक लुइस दे ला फुएन्तेको रणनीतिक भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रह्यो। उनले फ्रान्सको खेल शैलीलाई राम्रोसँग अध्ययन गरेका थिए। फ्रान्सको मुख्य शक्ति काउन्टर अट्याक र व्यक्तिगत प्रतिभा भएको बुझेर उनले मिडफिल्डमा अतिरिक्त दबाव सिर्जना गर्ने योजना बनाए। त्यो योजना खेलभर सफल पनि रह्यो। स्पेनका युवा खेलाडीहरूले पनि आफ्नो क्षमताको उत्कृष्ट प्रदर्शन गरे। दबावपूर्ण सेमिफाइनलमा समेत उनीहरू आत्मविश्वासका साथ खेल्न सफल भए। उनीहरूको ऊर्जा, गति र पासिङले फ्रान्सलाई लगातार समस्यामा पारिरह्यो। नयाँ पुस्ताका यी खेलाडीहरूले भविष्यमा स्पेन विश्व फुटबलको शीर्ष शक्तिका रूपमा रहने संकेत दिएका छन्। यता फ्रान्सका लागि भने यो हार निकै पीडादायी बन्यो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको टोली निर्णायक खेलमा भने आफ्नो स्तर अनुसार खेल्न सकेन। आक्रमणमा प्रभावकारिता देखिएन, मिडफिल्डमा बल नियन्त्रण कमजोर रह्यो र रक्षा पंक्तिले पनि केही महत्त्वपूर्ण गल्ती गर्यो। विश्वकप जस्तो ठूलो प्रतियोगितामा यस्ता साना कमजोरीले पनि ठूलो मूल्य चुकाउनु पर्छ भन्ने कुरा यो खेलले स्पष्ट देखायो। यस जितसँगै स्पेनले 16 वर्षपछि फेरि विश्वकपको फाइनलमा स्थान सुरक्षित गरेको छ। सन् 2010मा नेदरल्यान्ड्सलाई पराजित गर्दै पहिलोपटक विश्वकप जितेको स्पेन त्यसपछि लगातार विश्वकपमा सङ्घर्षरत देखिएको थियो। तर अहिले नयाँ पुस्ताको आगमनसँगै स्पेन पुनः विश्व फुटबलको शिखरतर्फ फर्किएको सङ्केत देखिएको छ। दर्शकवृन्द, फिफा विश्वकप 2026 को दोस्रो सेमिफाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड भेट्दैछन्। यो खेल मध्यराति 12:45 मा सुरु हुनेछ। यो खेलको विजेताले स्पेनसँग फाइनलमा खेल्नेछ भने पराजित हुने टोलीले फ्रान्ससँग तेस्रो स्थानका लागि खेल्नेछ। हवस् त, फिफा विश्वकप अपडेट 2026 यति नै। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।
Audio Jungle. Audio Jungle.